आश गर्ने होइन, यो सरकारबाट त निराश मात्र गर्ने ठाउँ छ। यो सरकार इतिहासको सबभन्दा बढी कलङ्कित सरकार हुनेवाला छ। यो सरकार इतिहासको सबैभन्दा बढी आलोचित सरकार हुनेवाला छ। यही सरकारको बेलामा सबैभन्दा बढी नागरिकले दुःख पाउनेवाला छन्। यही सरकारको बेलामा सबैभन्दा बढी नागरिकका रोजगार खोसिनेवाला छन्। यही सरकारको पालामा सबैभन्दा नागरिकले अहिले त 24 खर्बभन्दा बढी नेपालले ऋण बोकिरहेको छ। तपाईँको टाउकोमा 88-89 हजार ऋण पुगेको छ। जन्म जन्मेको सानो एक दिनको बच्चाको टाउकोमा 88,000 ऋण पुगेको छ। हेर्दै गर्नुहोस्, यही सरकार रहिराख्यो भने 1 लाखदेखि 1.5 लाखसम्म हाम्रो टाउकोमा ऋण बोकेर बस्न बाध्य छौँ। जबकि हामीले महिनाको मासिक रूपमा 10,000 15,000 कमाउनु पनि गाह्रो छ। आर्थिक सूचाङ्क ऋणात्मक गइरहेको छ। यस्ता धेरै धेरै सूचकहरू छन् जसले गर्दा यो देशको समृद्धि, यो
भनेको आज देशमा युवा बस्ने अवस्था छैन, देशमा भ्रष्टाचार व्याप्त छ, देशमा रोजगारी छैन। यो सबैको कारण भनेको चाहिँ यिनै व्यक्तिहरू हुन्, यिनै पात्रहरू हुन्।
अस्थिरताका कारकहरू तिनवटा व्यक्तिहरू हामीले त पटक पटक भनेका छौँ क्या। ती पहिला पहिला हामीले चावडा सहितको नाम लिन्थ्यौँ, लखन थापा होइन, दशरथ चन्द, धर्मभक्त माथेमा, त्यसपछि चाहिँ गङ्गालाल, यी चावडा सहितको हामीले खुब नाम लिन्थ्यौँ। यी चावडा शहीदले देशलाई समृद्धि बनाए, विकास दिए भनेर। अब शहीदहरू चावडा होइन क्या, शहीदहरू 7वटा हुनु पर्यो। यी शीर्षस्थ 3वटा व्यक्ति पनि शहीद भइदिए भने यो देशले साँच्चीकै समृद्ध प्राप्त गर्थ्यो। शहीद भनेको के हो भने यो देशको विकासको निमित्त, समृद्धको निमित्त कसैले आफ्नो ज्यान फाल्छ भने त्यो मान्छेलाई हामीले शहीद मान्न तयार छौँ। अहिलेसम्म हामीले देशका शहीद भनेर 4जनालाई मानेका छौँ। अबको शहीद चाहिँ 7जनालाई मान्न तयार भइयोस् ताकि यो देशले साँच्चीकै मुहार फेरोस्। अबको शहीदको लिस्टमा 4जनाबाट 7जना हुनुपर्छ। ती 7जनामा थपिने 3जना को हुन् भन्ने कुरा आम नागरिकलाई स्पष्ट छ,
भनेको तपाईँले भन्न खोजेको चाहिँ सिधा नागरिकलाई प्रश्न होस्।
स्पष्ट छ, स्पष्ट छ। यी साँच्चीकै मान्छेहरूले साँच्चीकै देशको लागि केही गरेर शहीद भइदिए भने यति समृद्धि आउनेवाला छ। बरु एक दिन बरु हामी रोइदिउँला, नक्कली आँसु झारेर डुवा डुवा गर्दा रोइदिउँला, तर यी देशका यी तिनवटा मान्छेहरू शहीद भइदियो भने यो देश साँच्चीकै क्या राम्रो हुने थियो क्या। क्या हाम्रो देशमा यति सुख समृद्धि, त्यो सुन्दर होइन, उनीहरूले भन्छन् त शान्त नेपाल, समृद्ध नेपाल, सुखी नेपालीका अवधारणा नारा ल्याइरहेका छन् नि। बल्ल 7जना 4जना शहीदबाट 7जना शहीद भयो, यो देशले साँच्चीकै काँचुली फेर्ने भयो, परिवर्तनको जङ्गारमा साँच्चीकै अग्रगामी छलाङ मार्ने भयो। बरु 7जनाको शहीदको हामी कोठा कोठामा, भित्ता भित्तामा, छप्पा छप्पामा, किताब किताबमा फोटो राखौँला। यी 4जना मात्र होइन, यी पछि भएका 3जना शहीद भइदिएको हुनाले यो देश आज देश बनेको छ, नेपाल आज नेपाल बन्न सकेको छ। हाम्रा आगामी पुस्ताले पनि पुज्नेछन् उनीहरूलाई। धन्न बेलैमा यी 3जना शहीद भइदिएछन्, धन्न बेलैमा आफैले आफैलाई देशको लागि मरेछन्, मारेछन्। त आफै आफै मर्नु राम्रो कुरा, शहीद भने त आफूले देशको निमित्त म मर्नु भने शहीद हो नि, कसैले मारिदिएर मर्ने भन्दा पनि आफै देशको निमित्त म देशको काँसुली फेर्न तयार छु, परिवर्तनको पक्षधर हुन तयार छु, परिवर्तनको मसिया हुन तयार छु। त्यसको लागि आम नागरिकले त शहीद भई भनेर भनेका छन् भने ठिक छ, हामी 3जना शहीद हुन्छौँ भनेर शहीद भइदिएको दिनमा यो देशमा साँच्चीकै एक दिन त हामी रोइदिउँला, एक त्यो दिन त दुःख शोक मनाउला। त्यस पश्चातका हरेक कालखण्डहरू, हरेक दिनहरू स्वर्ण नेपालको अक्षरमा लेखिनेछन्, स्वर्ण युगमा प्रवेश गर्नेछ। यो हाम्रो विश्वास चाहिँ हो।
जस्तो तपाईँले भन्दै गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा चाहिँ उहाँहरू जसरी भ्रष्टाचारीहरूलाई चाहिँ जोगाउन खोजिरहनु भएको छ, त्यसैको लागि चाहिँ यो सरकार बनेको हो, भ्रष्टाचारीलाई समातेपछि यो सरकार अघिल्लो सरकार ढलेको हो भन्ने यावत कुराहरूको चर्चा भइरहेको छ। तपाईँले भने अनुरूप चाहिँ आजै यति सजिलै उहाँहरूको अन्तिम अवस्था यानि कि देहावसान होला त्यसो भए?
होइन, देहावसान भने मैले शहीद हुनु भने के हो भने, यदि म मरेर मेरो देश बन्छ भने म एउटा फिस्टो त शहीद बन्न तयार भइरहेको छु भने म मरेर देश त त्यति धेरै बन्दैन होला, होइन र? तर हामीले यति राम्रो अवसर दिएका छौँ कि तपाईँहरू देशको लागि शहीद बनिदिनुहोस्। ती 4जना व्यक्तिहरू जसलाई हामीले नेपालका सच्चा शहीद मान्न तयार छौँ नि अहिलेसम्म, धर्मभक्त, गङ्गालाल, शुक्रराज र लखनलाई यी 4जना शहीद भनेर अहिलेसम्म देशका साँच्चीकै शहीद मान्न तयार भइरहेका थियौँ। हामी 7जना मान्न तयार छौँ क्या, तपाईँहरू देशको लागि शहीद बनिदिनुहोस्। देवावसन हुनु परेको छैन। तपाईँहरू चाहिँ शहीद भने म मरेर यदि देश बन्छ भने म मर्छु भन्ने अठोट लिएर तपाईँहरूले त्यो किसिमको काम गर्नुहोस्, अर्थात् आफैले आफूलाई मृत्युवरण गरिदिनुहोस्। त्यस पश्चात यो देशले साँच्चै माथि गएर स्वर्गमा बसेर हेर्नुहोला यो देश कतिको कायापलट हुँदो रहेछ। हामी शहीद भइदिएको हुनाले यो देश कायापलट भयो। तपाईँको नाम इतिहासमा स्वर्ण अक्षरमा लेखिनेछ, लेखेन भने हामी लेख्छौँ, ल
लेख्न तयार हुनुहुन्छ?
हामी लेख्छौँ 7जनाको इतिहासमा 7जना यी शहीदहरू जसले गर्दा देश यो समृद्ध बनेको छ भनेर लेख्न तयार छौँ। हुन पनि साँच्चीकै हो नि भने हिजो राणाकालीन फाल्नको निमित्त, राणा शासनको जुन बर्बरता थियो त्यो फाल्नको निमित्त त्यो 4 जना शहीदले साँच्चीकै योगदान दिएकै हुन्। अहिलेको वर्तमान अवस्थामा जुन देशले जुन सङ्कटग्रस्त अवस्थामा गुज्रिरहेको छ, जुन दिनानुदिन दिनानुदिन ओह्रालो उन्मुख भइरहेको छ देश, यसबाट पार पाउनको निमित्त अब 3टा शहीदको आवश्यकता छ, 3 जना शहीद हुन आवश्यकता छ। त्यो को हो आम नागरिकलाई स्पष्ट छ।
जस्तो अहिलेको अवस्थामा चाहिँ जस्तो तपाईँले भने जस्तो जनताको नजरबाट पनि सरकारको आलोचना भइरहेको छ, बुद्धिजीवीको नजरबाट पनि सरकारको आलोचना भइरहेको छ, अबको अवस्था अबको व्यवस्था कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
होइन, हामीले त पटक पटक भनेका छौँ, नेपालको संसद भनेको खसीको टाउको देखाएर के के को मासु बेच्ने, कुकुरको मासु, के के को मासु बेच्ने थलो भनेका छन्।
हो
एउटा देखाइन्छ अर्को गरिन्छ। सांसद भनेको जनप्रतिनिधि हुन्। जनप्रतिनिधि भनेको जनताका आम नागरिकका जनजीविकाका सवालहरू संसदका विषयहरू बन्नुपर्छ, संसदका बहसका विषयहरू बन्नुपर्छ। तर पछिल्लो समयमा संसदका बहस विषयहरू के बनिरहेका छन् थाहा छ तपाईँलाई? म कुर्सी किन छोड्ने, तैँले कुर्सी छोडिहाल, यस्तो बहसको विषय बनिरहेको छ। मैले 6 अर्ब किन माग्ने, तैँले 6 अर्ब मागिहाल, यस्ता विषय बनिरहेका छन्। मैले अब हिजोका ताण्डव दृश्य पनि देखिनु भएको छ। मेरो पार्टीको सदस्यलाई तैँले किन गाली गर्ने, त पनि त फटाहोस्, यस्तो किसिमको बहसको निमित्त संसद आवश्यक थिएन। बरु बहस त अहिलेसम्म आजसम्म आज 14 दिन 15 दिन भइसक्यो ल, हेर्नुहोस् है कति बर्बरता छ, कस्तो अवस्थामा छौँ देशहरू। नागरिकहरू करिब करिब 50 जना नागरिक अझै पनि बेपत्ता छन् क्या। त्यो त्रिशुलीको त्यो पहिरोमा खसेर अझै पनि 45-50 जना नागरिकहरू अझै बेपत्ता छन्।
जुन दिन नागरिकहरू बेपत्ता बन्दै थिए त्यो दिन नेकपा एमाले सरकार बनाउनमा व्यस्त थियो, प्रधानमन्त्रीको लागि हालीमुहाली गर्दै थियो।
ती संसदमा अहिलेसम्म सरकारमा जो संसदमा मन्त्री परिषदमा कुनै पनि दिन यी 50 जना नागरिकलाई यसो यसो गरेर फेला पार्न सकिन्छ है भनेर बहसको विषय भएको देख्नु भएको छ? भएको छ कहिल्यै? उही विश्वासको मत लिएको छ, एउटाले के भन्छ, आउँदै गरेको सरकारले के भन्छ, म पनि देश र जनताको लागि हो भन्न छुटाएको छैन। गएको सरकारले पनि मैले त खत्रै काम गरेँ हो भने खत्रै काम गर्दा गर्दै मलाई ढलाएको भन्न पनि छुटाएका छैनन्। तर गरेका फेरि केही एउटा सिङ्गो भाँचेका पनि छैनन्, सिङ्गो उठाएका पनि छैनन्। तर उनीहरू फेरि ठुल्ठुला भाषण गर्न मस्त छन्। अब गृह अब त्यो मन्त्रीमण्डलको त्यो हेर्नुहोस्, त्यो जम्मो मन्त्रीमण्डल बनेको छ, त्यहाँ कस्ता कस्ता मन्त्री छन्।
त्यहाँभित्रका मन्त्रीहरूलाई के भन्न चाहनुहुन्छ? अहिलेको क्याबिनेट कस्तो छ त्यसो भए?
क्षेत्र नम्बर 1का सभासद, काठमाडौँ क्षेत्र नम्बर 1 का सभासद जसले क्षेत्र नम्बर 1 मा एउटा ढलेको सिङ्गो पनि उठाएको छैन, त्यही व्यक्ति सहरको विकास गर्छु भनेर बस्ने प्रमुख अङ्गको रूपमा आएको सहरी विकास मन्त्रालयको प्रमुख
यो सरकार असफल हो त्यसो भए,
असफल होइन। यो त सरकार अपराधी हो क्या।
यो अपराधी सरकार हो यो।
अपराधी सरकार कहिले सफल हुन्छ भने?
तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिलेका प्रधानमन्त्रीले भन्नुभएको छ कि सहकारी ठगहरूलाई कारवाही गर्छौँ, भ्रष्टाचार निर्मम पार्छौँ, लुटेराहरूलाई ठोक्छौँ,
सुन्नुहोस् है, केपी ओलीलाई मैले एउटा मात्र प्रश्न गर्छु। मेरो जिल्ला बागलुङ जिल्ला हो। बागलुङ जिल्लामा एउटा नगरपालिका छ, ढोरपाटन नगरपालिका। त्यसका मेयर देवकुमार नेपाली हुन्। ती देवकुमार नेपाली एमालेबाट मेयर भएका नेपाली हुन्। फेरि तिनी एमालेबाट मेयर भएका मान्छे हुन् तिनी। उनले करिब करिब बागलुङवासीका 4 अर्बभन्दा बढी पैसा खाएर झ्वाम पारेर बेपत्ता छन्। सबैभन्दा पहिलो दण्ड त्यहीँबाट चलाउनु त ल, त्यही देवकुमार नेपालीबाट चलाओस् न त। केपी ओली सरकारले आफ्नै एमालेका कार्यकर्ता, आफ्नै पार्टीका कार्यकर्ता एउटा मेयर भएको छ, मेयरले 6 अर्ब 5-6 अर्ब पैसा खाएर झ्वाम पारेर बागलुङवासीलाई अहिले रगतको आँसु झार्न बाध्य बनाएर कहाँ गएर लुकेको छ थाहा छैन। सबैभन्दा पहिला तिनलाई कटघरामा हालौँ त ल, अनि बल्ल ओहो सहकारी प्रकरणमा साँच्चीकै अनुसन्धान गर्दा रहेछन् भन्ने कुरा हामीले विश्वास गरिदिन्थ्यौँ त, गर्छौँ त। खालि त्यो नारा मात्र भजाएर एउटाले अर्कोलाई दोषारोपण गरेर अर्काले अर्कालाई होच्याउन खोजेर खुट्टा तान्न खोजेर म सही हो त गलत होस्, मैले खतरा राम्रो गरिरहेको छु तैँले नराम्रो गरेको होस् भनेर मात्र सरकार सञ्चालनको अभ्यास हुँदैन, सदनको अभ्यास हुँदैन। यसलाई साँच्चीकै आम नागरिकले चाहे अनुरूप नै काम गर्नुपर्छ। त्यसको लागि यी तिनवटा पात्र जो शहीद बन्नको लागि तयार भएका पात्रबाट सम्भव छैन। अब शहीद बनेका बन्नेवाला पात्र शहीदै बन्नु आवश्यक छ। अब त्यो ठाउँमा नयाँ पात्र गएर यो मुलुकलाई नयाँ नेतृत्व दिएर यो मुलुकको नयाँ उचाइ, नयाँ समृद्धि, नयाँ विकास, नयाँ छलाङ मार्न आवश्यकता छ। त्यसको लागि आम नागरिकहरू मध्येबाट नयाँ नेतृत्व छानिनुपर्छ, उठ्नुपर्छ, आउनुपर्छ।
त्यसको लागि जाग्नुपर्छ।
हामी जागेकै छौँ।
तपाईँ पनि देशको नेतृत्व गर्न तयार हुनुहुन्छ।
आवश्यकता परेको खण्डमा हामी त जे पनि गर्न तयार छौँ।
जे पनि गर्न तयार हुनुहुन्छ।
जे पनि गर्न तयार, नेतृत्व मात्र होइन, हामी नेतृत्व पनि गर्न तयार छौँ, नेतृत्वमा भएका मान्छेलाई गिराउन पनि तयार छौँ, शहीद नभएका मान्छेलाई शहीद बनाउन पनि तयार छौँ, इभन हामी आफै पनि शहीद हुन तयार छौँ।
भोलि
यी सबै गर्नको लागि तयार भएर त हामी आफ्नो जिउ ज्यान जीवनको प्रवाह नगरिकन यो देश र नागरिकको निमित्त, मुलुकको हित र हकको निमित्त निरन्तर सङ्घर्षरत भइरहेका छौँ। कैयौँ पटक हाम्रा यो हातमा हतकडी हालिए, कैयौँ पटक हामीलाई चिसो सिँढीमा लगेर रातभरि सुत्न बाध्य बनाइयो, कैयौँ पटक कारागारको त्यो कारागारमा जहाँ बन्दी राखिन्छ, जहाँ विभिन्न किसिमका अपराधीहरू राखिन्छ, त्यहाँ सँगै लगेर राख्न विवश बनाइयो। तैपनि हामी डकेका छैनौँ, तैपनि हामी झुकेका छैनौँ, तैपनि हामी डगेका छैनौँ, डगमगाएका छैनौँ। हामी निरन्तर अगाडि बढिरहेका छौँ, तबसम्म अगाडि बढ्छौँ जबसम्म हामीले सोचेको जस्तो व्यवस्था आउँदैन नेपालमा।
कस्तो व्यवस्थाको परिकल्पना गर्नुहुन्छ?
हामीले सबैभन्दा पहिला यी कुकृत्य भएका अपराधी मानसिकताहरू भएका नेतृत्व जो मुलुक हाँक्छु भनेर हिँडेका छन्, यिनीहरूको पतन आवश्यक छ। पतनको निमित्त जो जो नयाँ नयाँ भनिएका शक्ति भनिएका जो विश्वास गरेका पात्रहरू छन्, ती पात्रबीचको एकता आवश्यकता छ। आज कुनै एउटा एकातिर एउटा रवि लामिछाने, एकातिर अर्को बालेन शाह, एकातिर अर्को गोपी हमाल, अर्कोतिर केही हदसम्म हर्क साम्पाङ,
भनेको तिनीहरू एक नहुँदाको कारण चाहिँ तिनीहरूलाई आफू जस्तै बनाउनको लागि यी ठुला दलहरू चाहिँ लागि परेका छन्।
समस्या त्यही भएको त हो नि। यी नयाँ नयाँ पात्रहरूबाट आफ्नो आफ्नो सिट खोसिएको छ। 21 दल स्वतन्त्र पार्टीले कसको सिट ल्याएको भन्नुहोस् त? यिनै काङ्ग्रेस, एमाले र माओवादीको खोस्या होइन, खोसेकै हो नि। यदि स्वतन्त्र पार्टी नजन्मिएको भए त त्यो 21 सिट त यी एमाले, काङ्ग्रेस, माओवादीमा जान्थ्यो होला नि। यसै गरी 21 सिट खोस्यो एउटा स्वतन्त्र पार्टीले, 6 महिना जन्मेको पार्टीले, भोलि बिहान यस्ता पार्टी कैयौँ खोलिन सक्छन्। यी पार्टीबाट यिनीहरूलाई खतरा भयो, यी पार्टीबाट खतरा भयो भन्नुको मतलब सिट खोसिए, सिट खोसिए भन्नुको मतलब आफू सरकारमा जान पाइएन, सत्ताको रसोस्वादन गर्न पाइएन, शासनको प्रत्याभूति गर्न पाइएन, शक्तिको प्रयोग गर्न पाइएन। त्यो भएपछि के भयो भने आफूले गरेका विभिन्न कालखण्डमा गरेका अपराध कर्महरू खुलिने भए, आफू जेल जाने भइयो, जिन्दगीभर जेलको भात खान पर्ने भयो, सरकारी भात खान पर्ने भयो भने डरले गर्दा यिनीहरू नयाँ शक्तिको उत्पादन नहोस्, नयाँ शक्तिको आगमन नहोस् भन्नेमा सशङ्कित छन्, आशङ्कित छन्। यसर्थ नै यिनीहरूले नयाँ नयाँ पार्टीहरूलाई अङ्कुश लगाउन खोजिरहेका छन्, कहिले संविधान संशोधनको नाममा लिएर, कहिले न।
जस्तो आजको दिनमा तपाईँले भनिहाल्नुभयो संविधान संशोधन गर्ने एउटा बिन्दुमा हामी पुगेका छौँ, संविधान संशोधन अग्रगामी हो पश्चगामी होइन भनेर जुन अहिलेको
के हो संविधान संशोधन भने? के नेपालको स्थिरताको कारक समानुपातिक प्रणाली हो? हिजो केपी ओलीले भनेका थिए, शेरबहादुर देउवाले भने जस्तो लाग्थ्यो मलाई, साना साना दलले गर्दा अस्थिरता कारक आयो रे। साना साना दल त अहिले मात्र 79 सालमा मात्र आएको हो क्या, त्यहाँभन्दा अगाडि त तपाईँकै राज हालिमुहाली थियो त। तपाईँकै सरकार, काङ्ग्रेसकै सरकार यो देशको दुई पटक बहुमतको सरकार प्राप्त गरेको छ। काङ्ग्रेस एकल पार्टीले बहुमत सरकार चलाएर देखायो सकै उसले। झन् त्यही बहुमत प्राप्त गर्ने बेलामा अनगिन्ती तरिकाका काण्डमा मुछिएर, अनगिन्ती भ्रष्टाचारको लिप्त भएर, भ्रष्टाचारमा लिप्त भएर असफल सरकारको रूपमा प्रमाणित भएको छ काङ्ग्रेस सरकार, जसले दुई दुई पटक नेपालमा बहुमतीय एकल पार्टीको बहुमत ल्याएको थियो। त्यस पश्चात नेकपा, जब एमाले र माओवादीको एकता भएको थियो, त्यस पश्चात नेकपाको जुन मत प्राप्त भएको थियो, सांसद सङ्ख्या थियो, झन्डै झन्डै दुई तिहाई नजिक नजिक थियो, प्राप्त गरे, दिए त स्थिरता। दुई तिहाईसम्म पाएको सरकारले स्थिरता दिन सकेन, बहुमत दुई दुई पटक पाएको सरकारले स्थिरता दिन सकेन। अनि दोष कसलाई लगाइरहेका छन्? समानुपातिक प्रणालीलाई दोष कसलाई लगाइरहेका छन्? साना साना दललाई। तिमीहरूको गलत क्रियाकलापले गर्दा साना साना दल जन्मिया हुन् क्या? राम्रो काम गरिदिएको हुन्थ्यो भने, संसद विघटन नगरिदिएको हुन्थ्यो भने, आफूले प्राप्त भएको मतलाई सदुपयोग गरिदिएको हुन्थ्यो भने, आम नागरिकलाई दिनहुँ दिन रुँदै रुँदै सरकारी अफिसमा धाउन बाध्य नबनाइदिएको हुन्थ्यो भने, भ्रष्टाचारलाई साँच्चीकै निर्मम भएर प्रहार गरेका हुन्थ्यो भने, सुशासनको नारा मात्रै होइन व्यवहारमै कार्यान्वयन गरिदिएका हुन्थ्यो भने, आम नागरिकले नेपालमा रोजगारी प्रदान गरिदिएका हुन्थ्यो भने, आम नागरिक स्वास्थ्य एउटा अस्पतालमा जानको लागि ब्याङ्क ब्यालेन्स र खल्ती चेक गर्ने अवस्था नबनाइदिएको हुन्थ्यो भने, आफ्ना छोराछोरीलाई स्कुल पढाउनुको निमित्त धेरै धेरै पैसा ब्याङ्क ब्यालेन्स तथा बोरा बोरामा पैसा लैजाने चिजको अन्त्य गरिदिएको हुन्थ्यो भने आज नयाँ पार्टी जन्मिन्थे। आज तिमीहरू अस्थिरताको कारक नयाँ पार्टीलाई भनिरहेका छौ कि अस्थिरताको कारक स्वयं तिमीहरू हौ। तिमीहरूलाई प्रश्न।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले फुटपाथ विस्तार गर्नको लागि न्यु रोडमा एउटा कदम चाल्दै गर्दा नेकपा एमालेका वडाध्यक्ष लगायत कार्यकर्ताहरूले निकै ठुलो अवरोध गरे। उच्च अदालतको आदेश आइसके पछाडि पनि उनीहरूले संविधान या त कानुन नमान्ने भन्दै उनीहरूले प्रदर्शन निरन्तर गरिरहेको अवस्था छ। यो अवस्थामा यति बेला देशमा विभिन्न किसिमका टीका टिप्पणी भइरहेका छन्। नेकपा एमाले यो गर्न लगायो, केपी शर्मा ओलीजी स्वयं यसमा आबद्ध हुनुहुन्छ भन्ने कुरा पनि आइरहेका छन्।
जब जब ओलीको नेतृत्वमा सरकार बन्यो तब उनका क्रियाकलापहरू निरङ्कुशतातर्फ अग्रसर छन् भन्ने कुरा उनका पहिलो निर्णय, दोस्रो निर्णय, तेस्रो निर्णयदेखि लगातार देखिरहेका छन्। पहिलो निर्णय 24 घन्टासम्म मन्त्रीपरिषदको निर्णय सार्वजनिक नगर्ने। दोस्रो निर्णय तपाईँ हामीले दिनहुँ दिन बाइकमा चढ्ने अथवा चाहिँ आम नागरिकको दैनिक उपभोग्य सामग्री मध्ये एक चाहिँ मट्टीतेल, पेट्रोल, डिजलको मूल्य बढाइयो। र तेस्रो निर्णय 6वटा उद्योगका डेडिकेटेड लाइनहरू चाहिँ जुन चाहिँ 6 अर्बभन्दा बढी रकम तिर्न बाँकी छ राज्यलाई, राज्यको ढुकुटीमा जाने पैसा हो, त्यो चुपचाप लागेर त्यो बिजुली जोड्न दिनु है, त्यहाँ दायाँ बायाँ केही नगर्नु, यो 6 अर्ब उनीहरूसँग नलिनु, राज्यको ढुकुटीमा आउनु हुँदैन भन्ने किसिमका तेस्रो निर्णय हो। उनका आफै त्यस्ता निर्णयहरूले उनको निरङ्कुशतातर्फका कदमहरू अगाडि बढिरहेको स्पष्ट देखिन्छ। र यो चौथो कुरा हो जुन कुराले अर्को प्रश्न के पार्छ भने उनी कानुनभन्दा ठुलो रहेछन्, नेपालको संविधान पनि मान्न रहन्छन्। उनकै वडाध्यक्ष चिनी काजी महर्जन भन्ने सुन्छु मैले, होइन, नाम त चिनी छ, क्या मिठो हुनुपर्ने, चिनी त मिठो हुन्छ नि, तर मान्छे साह्रै नमिठा, हेर्नुहोस् साह्रै नमिठा, साह्रै तिता।
हो, टर्रा
अनि पछाडि अर्को काजी पनि नाम जोडिएको छ क्यारे, काजी भन्दा बरु पाजी राखेको भए ठिक हुन्थ्यो जस्तो लाग्थ्यो क्या मलाई। वडा नम्बर 22 को वडाध्यक्षको नाम चाहिँ चिनी काजी महर्जन होइन, तिता पाजी महर्जन बेस थियो होला। अब उनले एउटा कुरा अचम्म तरिकाले मलाई के लाग्यो भने न्यु रोडमा व्यापार घाटा हुन्छ, व्यापारीहरूलाई त्रसित बनाइयो, व्यापार नहुने भयो, त्यस कारणले गर्दा फुटपाथ बढाउनु हुँदैन भन्ने उनले जुन तर्क राखेका छन् र एक दिन दुई दिन त त्यो व्यापारीहरू नै सडकमा उत्रेका छन्। उनको मत टोटल नेपाल यहाँ काठमाडौँ महानगरपालिकाको टोटल मत भनेको 2067 2060 मात्र मत हो उनको। उनले जुन एउटा नमिठो पाजी महर्जनले पाएको मत भनेको 2060 मत र काठमाडौँका मेयरले पाएको मत भनेको 61,767 मत हो। 2060 मत पाएको मान्छेले 61,767 मत पाएको मान्छेसँग जोरी खोजेर हुन्छ भने उनी फेरि नागरिकका 61,767का मतदाताका मान्छे मात्र होइन रवि के अरे अहिले बालेन त अहिले त 3 करोड नागरिकका बालेन बनेका छन्। 3 करोड नागरिकका बालेनसँग 2067 60 मत पाएका, त्यही पनि 2060 पनि कतिलाई त लोभ प्रलोभन पैसा रौसी भात सात खुवाएर बनायो होलान्, तीमध्ये त कति रहेछन् उनका डाइहर्ड फ्यान भन्ने, त्यो जति आएका छन् अस्ति त्यो 50-60 जना होइन। अब उनी पाजीका महापाजी मान्छेहरू जति पनि आएका थिए न्यु रोडमा यसो हुल्दङ्गा गर्नुको लागि त्यति नै मात्र उनको समर्थन रहेछ भन्ने देखिन्छ। अब यो चिजले के देखियो भने न्यु रोडमा व्यापार भएन, व्यापार कम भयो भनेर तिनै व्यापारी फेरि सटर बन्द गरेर सडकमा आउँदो रहेछन्। अनि सटर बन्द गरेर व्यापार हुने हो कि सटर खुला गरेर व्यापार हुने हो? मलाई न्यु रोडका व्यापारीलाई मलाई यो प्रश्नको जवाब दिनु पऱ्यो कि। अनि अर्को कुरा, फुटपाथ बढायो भने व्यापार घट्छ भने तपाईँहरूको कस्तो मानसिकता हो क्या? फुटपाथ बढायो भने त मान्छेको चहलपहल बढी हुने होला, झन् मान्छे बढी हिँड्ने होलान्, मान्छे बढी हिँड्यो भने तपाईँका पसलमा मान्छे बढी आउने होलान्, मान्छे बढी पसलमा आयो भने मान्छेले बढी सामान किन्ने होलान्, अनि पो बल्ल पो तपाईँको व्यापार बढ्ने होला। फुटपाथ सानो बनायो, दुई चारजना मान्छे हिँड्दा पनि कचाक कुचुक भएर मान्छेले मान्छेलाई नदेख्ने अवस्था आयो भने त्यो मान्छेले पसल कसरी देख्छ त? अनि फुटपाथ सानो बनायो अनि त्यो फुटपाथबाट हिँड्ने मान्छे सडकबाट हिँड्यो, जहाँ गाडी चढ्छन्, गाडी चल्ने सडकबाट हिँड्यो भने गाडी जाम हुन्छ, गाडी जाम भएपछि तपाईँ हामी मान्छेले के भन्छौँ, हेत्ते न्यु रोडमा त नजाऊ हो साथी हो, गाडी जाम हुन्छ, त्यहाँ त 1 घन्टा लाइन बस्नुपर्छ। एउटा सामान्य गाडी चाहिँ मोटरसाइकल अलि 1 किलोमिटर पर सार्नको लागि, 1 मिटर पर सार्नको लागि 1 घन्टा कुर्नुपर्छ भन्ने भाषा निर्माण भयो भने न्यु रोडका व्यापारीसँग व्यापार गर्नु अथवा किन्न को जान्छ भने हामी त अन्त अन्त जान्छौँ नि। यो कुरा न्यु रोडका व्यापारीले नबुझेका हुन् कि फेरि नबुझेका हुन् भन्ने लाग्दैन, केही सीमित ती अमिठा तिता पाजीका के महापाजीहरूले मचाएको एउटा उद्दण्ड, त्यो उद्दण्ड किन हो भने केही अगाडिसम्म बालेन शाहले चाहिँ एउटा स्टाटस लेखेका थिए, काले काले मिलेर खाउँ भाले भन्दै केपी ओलीलाई कटाक्ष गरिरहेका थिए। त्यो पनि गिरिबन्धु टी स्टेट प्रकरणमा केपी ओलीले अर्बौँ पैसा खाएर राज्यको ढुकुटी नदिएर, राज्यको ढुकुटीमा आउनुपर्ने पैसालाई आउन नदिएर भ्रष्टाचार गरेको भन्ने जुन तथ्य र प्रमाणसहित बाहिर ल्याएका थिए, त्यसैको प्रतिशोध साच्नको निमित्त केपी ओली अब अहिलेका प्रधानमन्त्री भन्छु मैले होइन, केपी ओलीज्यूले ल चिनी बाबु, चिनी काजी महर्जनज्यू, तपाईँले यसो यसले मलाई अलिकति खिसिट्याउने गरेको थियो, ख्यास ख्यास गरेको थियो, यसलाई अलिकति तलाउनु पर्यो, यी कार्यकर्ता लगेर ती न्यु रोडका व्यवसायी पनि होइनन् क्या, तिनी अस्ति न्यु रोडमा आएको हो, मेरा कार्यकर्ता हुन्, कोही होलान्, कोही त्यो युथ फोर्सका होलान्, कोही विद्यार्थीका होलान्, कोही यसो झोले झोले कार्यकर्ता, कोही पपेट कार्यकर्ता, कोही यसो बेलुका मासु खान पाइन्छ भनेर दिनभरि हल्लेका होलान्। ती मान्छेले आएर सडक नृत्य देखाए, सडक ताण्डव दृश्य देखाए, बहुत अचम्मैको लाग्यो। लास्टमा अब केही गरी सकेनन्, हेर्नु सक्दै सकेनन् त अब बालेनसँग जोडी खोजेर कोही सक्छ भने। लास्टमा आज अघि न्युज हेरेको थिएँ, अन्तिममा त के भएछन् चिनी कार्जी महर्जन, अहिले बल्ल चिनी कार्जी महर्जनको रूपमा आएका छन्। बालेनलाई केही गरी नसकिने भयो, अस्ति त बालेनको पुत्ला जलाइहाल्यो हामीले, अब त चिनी कार्जी महर्जनको राज्यभरि देशैभरि सबै ती 2060 मतदाता होइनन् कि 3 करोड नागरिकले नै विरोध गरेर अब त बालेन शाहको पुत्ला होइन कि त्यही चिनी कार्जी महर्जनको पुत्ला जलाउने अवस्था आइसक्यो भने। त्यसपछि त आज त दिउँसो गएर बालेनको टाङ पनि फ्याट्ट लाएर छिरिहालेछन्। अब त नसकिने भयो हजुर, नसकिने भयो, नसकिने भयो हजुर, तपाईँसँग म जोडी खोज्न सकिनँ, मलाई गाह्रो भयो, म ओलीको निर्देशन मानेर यसो तपाईँलाई अलिकति तल पार्न सकिन्छ कि भनेर पुत्ला पनि जलाउन लगाएँ, मैले सकिनँ, उल्टै तपाईँले पुत्ला जलाएको फोटो आफ्नै प्रोफाइल पिक्चर पनि राखिदिनु भयो, मलाई मान्छेले साह्रै खतम बनाए, मलाई काजी होइन पाजी भने, मलाई चिनी होइन मलाई अमिठो भने, तितो भने, म सकिनँ भनेर आज दिउँसो गएर फत्लाक फुलुत्ते जिउ हजुर गर्दै बालेनको टाङ मुनि छिरेर सहमति गरेका रहेछन्।
ए टाङ मुनि छिरेछन् उनी।
त्यो सहमति पनि कसो कसो गर्दा ठिक होला त भनेर सहमति हो, कसो गर्दा ठिक होला भनेर त अध्ययन समिति बनाउनै पर्दैन नि, कसो गर्दा ठिक होला भनेर अध्ययन समिति बनाएर स्मार्ट क्यामेराबाट जडित बनाएर अध्ययन गरेर अनुसन्धान गरेर नै अनि त्यहाँ चाहिँ फुटपाथको आवश्यकता छ भनेर विस्तार गरिएको थियो। यसले गर्दा समग्रमा एउटा बालेन शाहलाई कुन किसिमले राज्य शक्ति लागेर राज्य शक्तिको सिङ्गो समूह लागेर परास्त गर्न खोज्दै थिए भन्ने किसिमको नजिर स्थापित भएको थियो। तर
भनेको बालेन शाहलाई सिद्धाउन सिङ्गो एमाले केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू नै लाग्नु भएको त्यसो भए।
आफ्नो पदको दुरुपयोग गरेर आफ्ना एउटा कार्यकर्ता वडाध्यक्षको रूपमा विजेता भएका कार्यकर्तालाई प्रयोग गरेर बालेन शाहलाई परास्त गर्नुको निमित्त, बालेन शाहलाई नराम्रो बनाउनुको निमित्त र बालेन शाहलाई काम नगर्ने वातावरण गराउनुको निमित्त उनी लागेका थिए। तर बिचरा बालकोटका बाघको पनि केही लाग्दैन बालेन शाहको अगाडि, बालेनको बाघको अगाडि बालकोटको बाघको केही लाग्नेवाला छैन भन्ने कुरा पुष्टि भइसकेको छ।
जसो तपाईँले अघि सुरुमा पनि चर्चा गर्नुभयो कि कुलमान घिसिङलाई केपी शर्मा ओली प्रधानमन्त्री भएर आइसके पछाडि चाहिँ जुन व्यापारीहरू सिधा अलिकति क्षुद्र सुनिन्छ, तस्कर व्यापारी भनेर चिनिएका व्यापारीहरूलाई चाहिँ बिजुली जोड्दिन भनेर जुन प्रचण्ड सरकारले लाइन काटेको थियो, बगौता रकम नतिर्ने बेलासम्मको लागि भनेर लाइन काटेको थियो, उनीहरूलाई जोडिदिनु भनेर बालुवाटारमा ती व्यापारीहरूसँगको बैठकपछि कुलमान घिसिङलाई दिएको निर्देशनलाई कुलमान घिसिङले सोझै इन्कार गर्दै लिखित रूपमा चाहिँ कागज ल्याउनुहोस् अनि म जोडिदिन्छु भनिसके पछाडि यति बेला अहिलेको सरकार प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र ऊर्जा मन्त्री लगायत राज्य संयन्त्र या सरकारको नै यति बेला कटाक्ष गरिरहेका छन् नेपाली जनताले, यो सरकार त तस्कर र माफियालाई जोगाउने सरकार रहेछ भनेर आलोचना गरिरहेको अवस्था छ। यी सम्पूर्ण विषयवस्तुलाई कसरी हेर्नु भएको छ?
होइन, यो कुरा त अहिले हो र सरकार नबन्दै हामीले भने होइन र भने यो सरकारले त तस्कर मान्छेहरूलाई, भ्रष्टाचारीहरूलाई, अपराधीहरूलाई जोगाउनको निमित्त मात्रै रातारात सम्झौता भएको सरकार हो। यो सरकारले आम नागरिकका समस्या समाधान गर्ने सरकार होइन, नागरिकलाई आनन्दले सुत्न पाउने व्यवस्थाको सुरुवात गर्ने सरकार पनि होइन, न्याय दिन सक्छ भनेर आशा गर्ने सरकार पनि होइन।
के हो त यो सरकार त्यसो भए?
यो त केवल भ्रष्टाचारीहरूको आवरणलाई छोप्नको निमित्त, तस्करहरू माफियालाई संरक्षण गर्नको निमित्त, रातारात आफू जेल गइन्छ कि भन्ने डरबाट चाहिँ आफू जेल नजाने बन्नको निमित्त बनिएको गठबन्धन हो। यो राष्ट्रिय सहमतिको सरकार होइन, यो अराष्ट्रिय सहमतिको सरकार हो। त्यही पनि भ्रष्टाचार र दलाल माफियाहरूलाई जोगाउने सहमतिको सरकार हो भनेर हामीले अहिले भने हो र भने केपी ओलीको सरकार नबन्नुभन्दा अगाडि, त्यो प्रचण्डले विश्वासको मत नलिनुभन्दा अगाडि नै जब रात रात दुई दलका ठुला ठुला पार्टीहरू, ठुला ठुला भ्रष्टाचारीहरू, पार्टी त भन्दैन, ठुला ठुला अपराधीहरूको गठबन्धन हुँदैछ है भन्ने जुन किसिमको गाईको हल्ला चलेको थियो, त्यतिखेरबाट हामीले विश्लेषण गरिरहेका राखेका थियौँ। त्यो आधारमा उनले जे काम गरेका छन् त्यो काम गरेका चिजलाई हामीले त्यति धेरै ओहो यस्तो पो गर्छन् भनेर त्यति धेरै निराश हुने अवस्था छैन।
भनेको अहिले सरकारमा भएका व्यक्तिहरू अधिकांश भ्रष्टाचारी हुन्,
किनकि अब आफै हेर्नुहोस् न, ऊर्जा मन्त्री को छ जसले स्काउटको जग्गा हडपेको छ, परराष्ट्र मन्त्री को छ जसले टिकापुरको जग्गा हडपेको छ, जसले त
अधिकांश व्यक्तिहरू। ऊर्जा मन्त्रीज्यूले भन्नुभएको छ कि कुलमान घिसिङले जुनसुकै हालतमा बिजुली जोडिदिनुपर्छ भन्नुभएको छ।
त्यही त म भन्दैछु, उनीहरूको तस्करका कुरा नगर्नुहोस् न सर। परराष्ट्र मन्त्री को छ जसले नेपालको नागरिक त नेपालको नागरिक होइन, नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने दलाल गृहको सदस्यमध्ये एउटा परराष्ट्र मन्त्री हुनुहुन्छ।
अनि बीसौँ बीस पटक च्याम्पियन मन्त्री भनेर चिनिएका छन्। एउटा श्रम मन्त्री बीसौँ पटक जसलाई च्याम्पियन मन्त्रीको रूपमा चिनिएको छ, अहिले श्रम तथा रोजगार मन्त्री बनाएका छन् संरक्षण भण्डारी। यस्ता कैयौँ पात्रको मन्त्रीमण्डलको एउटा ग्रुप बनेको छ, जुन मन्त्रीमण्डलबाट आम नागरिकले अब अपेक्षा गर्न सकेका छैनन्। यो मन्त्रीमण्डलले गर्ने काम यस्तै हो, राज्यलाई तिर्न पनि 6 अर्ब रकम भएका उद्योगहरूलाई नतिर है नतिर, तिमीहरूले नतिर।
22 अर्बको कुरा आइरहेको छ संसार, कहाँको 6 अर्बको कुरा?
अहिले 6 अर्बको मात्र त्यो 6वटा उद्योगले 6 अर्ब तिर्न बाँकी छ, अरू त भित्रभित्र त कति मिलाएका हुन्, के अर्बका कुरा गर्नुहुन्छ भने त खरबका कुरा छन् नि, अरबको मात्र भ्रष्टाचार भइरहेछ या भएको छैन नि त। त्यस्ता किसिमका क्रियाकलाप नगर्लान् भन्ने हामीले सोचेकै थिएनौँ, गरिरहेका छन्। अपेक्षित कुरा हो यो। अपेक्षित कुरामा हामीले ए हो यस्तो किन गर्छन् भनेर त्यति धेरै सशङ्कित आशङ्कित हुने कुरा छैन। यो सरकारले यस्तै गर्ने हो, भ्रष्टाचार प्रशय गर्ने हो, नागरिकलाई दुःख दिने नै हो, भ्रष्टाचारलाई उन्मुक्ति दिने नै हो, अपराधीलाई प्रशय गर्ने नै हो। यसैले त्यो सरकारलाई हाम्रो अपराधीको सरकार भनेर संज्ञा दिइरहेका छौँ नि त।
यो सरकारै अपराधीको सरकार हो त्यसो भए।
केपी ओलीको 2077 सालमा के गरे उनले, के गरेर बहिर्गमन भयो भन्नुहोस् त। तपाईँ हामीले मत हालेर पठाएका सांसदहरू जुन सार्वभौम थलो भनिन्छ संसद भवनलाई, त्यो संसदलाई दुई पटकसम्म हत्या गरे कसले हो? केपी ओलीले होइन। तपाईँ हाम्रो आवाज बोल्ने थलोलाई दुई पटकसम्म विघटन गर्ने ल्याकत राख्ने मान्छे, त्यतिसम्मको दुस्साहस राख्ने मान्छे, आफ्नो पदलाई पद प्राप्तिमा कुर्सीमा टाँसिनको निमित्त यो देशलाई पनि बेच्न तयार भएका मान्छे अपराधी होइन, महाअपराधी हुन् तिनी त।
तर उनीहरू त भन्छन् नि समृद्धि सुशासनको पक्षमा नेकपा एमाले सधैँ तयार छ भनेर।
त्यस्ता कुरा त छोड्नुहोस् न। ती तीनपल्ट प्रधानमन्त्री भइसके, के समृद्धि पाउनुभयो तपाईँले भने? यो अहिलेसम्म त तीनपल्ट प्रधानमन्त्री हुन्छ, केही समृद्धि पाउनु भएको छ? केही सुख पाउनु भएको छ? केही विकास पाउनु भएको छ? विकासको नाममा भ्युटार खडा गरिएका छन्। भ्युटार खडा किन गरिए? उनकै झापामा अरबौँ अरबको भ्युटार खडा भरिएको छ। छेउमा के छ? एउटा त बाख्रो चरिरहेको छ, एउटा गोठालो हिँडिरहेको छ, पानी जम्मा भइरहेको छ, घाँस पलाइरहेका छन्। त्यहाँ को जान्छ भने त्यो अरबौँ अरबको भ्युटार बनाउनुभन्दा पहिला त बरु कति मान्छे अहिले पनि स्वास्थ्यबाट वञ्चित भइरहेका छन्। स्वास्थ्य सेवाबाट राम्रा राम्रा अस्पताल बनाइदिएको भए तपाईँ हामी जस्ता नागरिकले निःशुल्क स्वास्थ्य पाउँथ्यौँ होला। अहिले अस्पतालमा जानुभन्दा अगाडि मैले खोल्टी चेक गर्नुपर्छ, ब्याङ्क ब्यालेन्स चेक गर्नुपर्छ, मेरा बच्चा बच्चीलाई स्कुल भर्ना गर्नुभन्दा अगाडि मैले ब्याङ्क ब्यालेन्स चेक गर्नुपर्छ, मसँग कति पैसा छ भनेर बोरा बोरामा पैसा लगेर अपरेसन गर्न जानुपर्छ। अपरेसन गर्न जानुभन्दा अगाडि पनि अझ फोन घुमाउनुपर्छ, मलाई पावर लगाइदिनुको निमित्त, बेड मिलाउनुको निमित्त। त्यस्ता चिजमा खर्च गरेको भए जनताले कति वाह वाहै गर्थ्यो होला। भ्युटारमा लगेर पैसा खनाएको छ। आफ्ना सत्ताका केन्द्रका जुन जुन केन्द्रीय नेताहरू छन् ती तीन चारवटा नेताको जिल्लालाई केन्द्रित बनाएर बजेट हालिएको छ। त्यस्तो बजेट, त्यस्तो प्रणालीबाट देशको विकास, समृद्धि के के भन्ने नारा छन् यिनीहरूको। यी नारा त नारा मात्र खोक्रा नारा हुन्, त्यो सम्भव होला त?
समृद्ध नेपाल सुखी नेपाली।
समृद्ध नेपाल सुखी नेपाली होइन, यिनीहरूको यो यिनीहरूको कब्जा भएको नेपाल र सबभन्दा दुखी भएको नेपाली हुन्। यो समग्रमा किन देखाउँछ, कसरी पनि प्रमाणित हुन्छ भने आम नागरिकहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट त्यहाँ गएर हेर्नुहोस्, आउने मान्छेको प्रस्थान बिन्दुमा चाप छ कि आगमन बिन्दुमा चाप छ? नागरिकहरू फ्रस्ट्रेसन भएको प्रमाण त्यहीँबाट हुन्छ क्या। नागरिकहरू देशप्रति साँच्चीकै सम्भावना छ, राम्रो छ र आशावादी छन् भने आगमन बिन्दुमा त्यो देशको अन्तर्राष्ट्रिय विमानस्थलको आगमन बिन्दुमा बढी भिड हुन्छ र कुनै पनि देशका नागरिकहरू त्यो देशको सिस्टमप्रति साह्रै निराश छन् भने त्यो देशको अन्तर्राष्ट्रिय विमानस्थलको प्रस्थान बिन्दुमा भिड हुन्छ। अहिले नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस्, अलिकति हामी नागरिकहरू त्यो बेलासम्म संयम बन्नुपर्छ, किनकि यिनीहरूका पछि लागेर, यिनीहरूका भ्रमपूर्ण तथ्यमा लागेर, भ्रमपूर्ण कुरामा लागेर हो कि क्या हो, हो कि क्या हो भनेर हामी नागरिक पनि यिनी पार्टीका झोले कार्यकर्ता भएर हो मेरो प्रधानमन्त्री हो, मेरो मन्त्री हो, हो मेरो सांसद हो भनेर यिनीहरूले जे भन्यो त्यसमा हो या हो, होइन र होइन भन्ने काम गर्ने होइन। पछिल्लो समयमा विशेष गरी नयाँ केही गर्छु भनेका मान्छेलाई जब सरकार जान्छन्, कुलमान घिसिङ जस्ता मान्छेलाई पनि पछार्न खोज्ने, रवि लामिछाने जस्ता मान्छेलाई पछार्न खोज्ने, बालेन शाह जस्ता मान्छेलाई पछार्न खोज्ने, भोलि बिहान तपाईँ हामी जस्ता नयाँ अङ्कुरणहरू जुन गणतन्त्रमा पलाएका नयाँ अङ्कुरण भन्न रुचाउँछौँ हामीले, ती अङ्कुरणलाई झन् यिनीहरूले परास्त गरिदिनुको लागि त अनेक किसिमको हत्कण्ड अपनाउन सक्छन्। यसको लागि हामी नागरिकहरू एकजुट हुन आवश्यकता छ।
यदि एकजुट हुन सकेनौँ भने यही एकजुट नहुनुको फाइदा चाहिँ यिनै पुराना पार्टीले उठाउनेछन्। त्यसले फेरि अन्ततोगत्वा बेफाइदा हाम्रै मुलुकको निमित्त हुन्छ।
तर नयाँ भनिएकाहरूले एकले अर्कालाई नेता मान्न तयार छैनन्, यसले गर्दा पनि एउटा विडम्बना पैदा भएको छ।
त्यो त आफूले आफूले सुधार्नु पर्यो। म नयाँ किन हो भन्ने कुरा जनतामा जानु पर्यो, बुझाउनु पर्यो। म नयाँ यस कारणले नयाँ होइन कि पुराना खतम भएर नयाँ भनेर आफूलाई परिभाषित गर्नु भएन। म नयाँ साँच्चीकै नयाँ हो, मसँग भिजन नयाँ छ, एजेन्डा नयाँ छ, यो मुलुकको समृद्धि गर्ने विभिन्न किसिमका खाका नयाँ छन्। मैले यो तरिकाबाट यो देशको आर्थिक स्थिति, सामाजिक स्थिति, राजनीतिक स्थितिलाई सुधार गर्न सक्छु भनेर भिजन वेल प्लानसहित आउनु पर्यो। त्यो किसिमले नयाँ हुनु पऱ्यो क्या। पुराना पार्टी खतम भयो यस कारणले गर्दा म नयाँ भनेर त्यो किसिमको भाष्य, त्यो किसिमको परिभाषा लिएर नयाँ बन्न सकिँदैन।
हस् त सर, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। नमस्कार।
हस्, तपाईँलाई धन्यवाद।